म पनि यो भनिराख्दिनँ कि हामी असाध्यै एकदम इफेक्टिभ प्रभावकारी भएका छौँ, हामीले यसको मकसद अनुसार काम गर्न सकेका छौँ, गरेका छैनौँ। त्यसका धेरै कारणहरू छन्। जब संवैधानिक अदालत संवैधानिक इजलास बनेको थिएन, सर्वोच्चमा 25 जना न्यायाधीश थिए। जब संवैधानिक इजलासमा 5 जना राख्ने गरिदियौँ अनि न्यायाधीश सङ्ख्या घटाएर 21 बनाइदियौँ। त्यति बेला 25 जना हुँदाखेरि 9-10 हजार मुद्दा थियो, अहिले 21 जना हुँदाखेरि चाहिँ 26-27 हजार मुद्दा छ। कोसँग कराउने हामी? कसले हो हेरिदिने हाम्रा कुरा? हाम्रा पनि आफ्ना कुराहरू छन्, तर छन् भने छन्, त्यसको मतलब ल हामी त गर्दै गर्दैनौँ भनेर बस्ने कुरा त आएन। हामी आफूलाई दिएको स्रोत साधन क्षमताभित्र रहेर हामीले आफ्नो भूमिकालाई कसरी थप प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा सायद आज हामी सबैको गम्भीर सरोकार र चिन्ताको विषय हुनुपर्छ र त्यसप्रति न्यायपालिका पनि त्यसरी नै गम्भीर र चिन्तित रहेको छ। न्यायिक समितिको विषयमा म सानो जानकारी खालि हाम्रो जिल्ला न्यायाधीशहरूबाट अनुगमन निरीक्षणको विषय छ, त्यसमा पनि एकरूपता भएन भन्ने हिसाबले हालसालै त्यसमा एउटा निर्देशिकाहरूको मस्यौदा भइराखेको छ। सायद निकट भविष्यमै यसलाई सर्वोच्चको फुल कोर्टबाट पारित गरेर एउटा निरीक्षणबाट जाँदाखेरि के हेर्ने र न्यायिक समितिले कसरी गर्ने भन्ने विषयहरूमा एउटा निर्देशिकाहरू बनिराखेको विषय पनि म जानकारी गराउन चाहन्छु। र त्यो निर्देशिका निर्माणका क्रममा धेरै ठाउँमा न्यायिक समितिका पदाधिकारीज्यूहरूसँग उहाँहरूसँग गरिएको परामर्श, उहाँहरूको सुझाव र त्यसमा बढी आधारित छ र त्यो कुरामा पनि म जानकारी गराउन चाहन्छु।